नेपाल चिकित्सक सङ्घले नेपाल सरकारले गरेको जुन निर्णय छ, हप्तामा 2 दिन सम्पूर्ण कर्मचारीलाई दिने भन्ने कुराहरू जुन क्याबिनेटबाट भएको छ, त्यसलाई स्वागत गर्दै चिकित्सकहरूको पनि मेन्टल हेल्थको कुरा आउँछ, बर्न आउटको कुराहरू आउँछ, फिजिकल हेल्थको कुराहरू आउँछ र थकानको कुराहरू छ। यी सबै कारणले गर्दा चिकित्सकहरूलाई पनि 2 दिन बिदा चाहिन्छ र त्यो स्वागत योग्य छ भनेर चिकित्सक सङ्घले 2 दिन बिदालाई स्वागत गरेको र त्यही अनुसार जुन सरकारले निर्णय गरेको छ त्यो निर्णय लागू हुनुपर्छ भन्ने चिकित्सक सङ्घको अडान। नेपाल सरकारले कहिल्यै पनि चिकित्सा क्षेत्रलाई अप्ठ्यारो पर्दा विशिष्टीकृत सेवा, अत्यावश्यक सेवा भनेर भन्ने, तर त्यसलाई लेखेर अत्यावश्यक सेवामा के हुनपर्छ र के के सुविधाहरू दिनुपर्छ कर्मचारीलाई र ती कर्मचारीले कति घन्टा काम गर्नुपर्छ भन्ने कुराहरू केही भनेकै छैन। जस्तो तपाईँलाई भन्यो, चिकित्सकहरू 24 आवरै चाहिँ अनकल र ड्युटीमा बसेको अवस्था छ। अहिले 9 to 5 को कुरा आइरहेछ। 9 to 5 र गरिसकेपछि 5 बजे पछि अपरेसन गरेर गएको बिरामीको राउन्डको कुराहरूदेखि लिएर त्यसलाई कम्प्लिकेसन अथवा चाहिँ केही अप्ठ्यारो भयो भने फोन रिसिभ गर्ने कुराहरू एउटा छ भने अनकलै भनेर कतै नगइकन फ्यामिली ग्यादरिङमा पनि भेट चाहिँ नबसिकन ड्युटी छ भनेर मोबाइल लिएर डक्टरहरू जुन रातभर भनौँ न चाहिँ ड्युटीमा बस्नुपर्ने अवस्था छ। यी कुरालाई राज्यले कहिले पनि गणना गरेको छैन। र अर्को कुरा तपाईँलाई भनिदियो, म नेपाल सरकारको 11औँ तह भइरहँदा प्रशासनिक कर्मचारीहरूलाई जुन 9, 10औँ, 11औँ तहमा दिने बेसिक सुविधा छ, त्यो सुविधा पनि चिकित्सकहरूले पाएका छैनन्।